हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ सरगम अफिसियल युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। म चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के भने, आज चाहिँ विशेष के छ भने मेरो चाहिँ बिहान 7 बजीदेखि 4 बजीसम्म काम थियो। अनि त्यसपछि म चाहिँ काम सकेर यहाँ रुम आइसकिसकेँ। आएर पनि म एकदम पानीपुरी बनाएर खाएँ। यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो। अनि पानीपुरी र थोरै रामेन बनाएर खाएँ। अनि आजको प्लान चाहिँ के छ भने दिदी आउनुहुन्छ अनि दिदी आउनुभएपछि जापानिज रेस्टुरेन्टमा गएर खाना खाने भनेर प्लान गरेको छ हामीले चाहिँ। त्यसपछि यहाँ म हल्का मेकअप गर्छु है साथीहरू, जानुभन्दा अगाडि दिदी आउँदै हुनुहुन्छ ल। दिदी आउनुभन्दा अगाडि चाहिँ हल्का रेडी हुनुपर्ने हुन्छ है त। पहिला जापान आउँदाखेरि चाहिँ यो जापानिज खानाहरू चाहिँ मलाई पटक्कै मन पर्दैन थियो होइन। अनि जापानिजहरूले खाँदाखेरि पनि मलाई त लाग्थ्यो कि यो जापानिजहरूले खानाहरू कसरी खान्छ होला, राम्रो राम्रो, कस्तो नमिठो, कस्तो गनाउने होइन, परैदेखि गनाउँथ्यो नि, कस्तो गनाउने रहेछ, कसरी खान्छ होला भन्ने लाग्थ्यो। आजभोलि चाहिँ मलाई पनि कस्तो बानी लागेको छ कि अनि जापानिज खाना यस्तो मिठो लाग्छ मलाई आजभोलि होइन। लाग्छ नि एक्लै हुँदाखेरि पनि जाम जाम लाग्छ नि, एक्लै हुँदाखेरि के जानु साथी नभइकन जस्तो फिल हुन्छ। अनि आज दिदी आउँनुहुन्छ, दिदीसँग खाना जाने। ल साथीहरू मेकअप गरिहालौँ है हल्का। अनि साथीहरू जापानमा आउँदाखेरि चाहिँ पहिला पहिला चाहिँ अब स्किन टोनहरू मिल्दैन नि त, अनि कति धेरै क्रिमहरू युज गरेँ, फेसहरू कति बिगारेँ होइन, कति। अनि मेरो फेसमा त कहिले पनि केही आउँदैन क्या, पहिल्यैदेखि डन्डीफोरहरू पनि केही आउँदैन। अनि जे पाए त्यही युज गरेर मैले कति फेस बिगारेको थिएँ। अनि यसो ऐना हेऱ्यो भने सबैभन्दा पहिला अगाडि त अनि आफ्नो फेसै त देखिने हो नि, अनि कस्तो टेन्सन लाग्थ्यो नि। कतिवटा क्रिमहरू युज गरेँ, राम्रै भएन। अनि आजभोलि चाहिँ म यही क्रिलको क्रिमहरू लगाउँछु नि, यसले जति राम्रो चाहिँ मेरो फेस अरू कसैले पनि बनाउँदैन, मेरो चाहिँ बेस्ट भइसक्यो यो नै आजभोलि चाहिँ। लिपस्टिक लगाइसकिसकेँ, मेरो फेभरेट हो यो लिपस्टिक पनि। अब थोरै मस्कारा लाउँछु, त्यति हो। I'm ready. मेरो मेकअप चाहिँ सकिसक्यो साथीहरू, किनकि म एकदम सिम्पल मेकअप गर्छु। अनि एकछिनबाट ड्रेसहरू लगाउने, अनि ड्रेस लगाइसकेपछि फेरि म आउनेवाला छु है। म चाहिँ जाँदैछु साथीहरू। यहाँ दिदी चाहिँ आइसक्नु भयो, यहाँ तलतिर साइकल बिसाएर बस्नुभयो होला सायद। म दिदीलाई भेट्नेवाला छु। रात परिसक्यो, हेर्नुहोस् अँधेरो भइसकिसकेछ। ल आहा, रात पर अनि कस्तो राम्रो देखेको रे जापान त बाबा ठाकुरे। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको त। I'm ready. ऊ यहाँ बसिरहनु भएको दिदी। ओ साथीहरू, ल यहाँ मैले दिदी चाहिँ भेटिसकिसकेँ। हामी मेरो दिदी यहाँ कस्तो राम्री भएर आउनु भएको छ। ल अब हामी चट्टसँगले रेस्टुरेन्ट जानेछौँ। ल
निरा यो खामै ल कस्तो हुँदो रहेछ।
कतिवटा चुज गर्नुभयो?
दुईटा।
मलाई मेरो फेभरेट गरिदिनु है उता छ। हाम्रो खानेकुरा चाहिँ आइसकेको छ आधी उधी, अब बाँकी आउन छ है। अनि त्यस पछाडि हामी यहाँ खाँदै गर्छौँ। ल साथीहरू, इतादाकिमासु। यो केटीले त अस्ति हामीलाई लिपिन्सी के हो भनेर सोधेको होइन।
ल्याएर मलाई लिँदैछ त। मिठो।
तर त लास्टै तातो रहेछ यार।
दुधै भयो।
ओ सेट, धेरै
बेलुका
खाना झन् गाह्रो नि। मैले लास्टै खाने भइसक्यो आजभोलि।
म खान सक्दिनँ नि धेरै। एकदम पेट फुल्लिहाल्छ क्या मेरो त। पेट फुल्नु भएपछि मजा लाग्छ।
तर त क्या अत्याधिक खानुहुन्छ अनि त्यहाँदेखि एकछिनबाट सलाह सुजुक्कै सक्यो होइन, अति अति खाने नभए।
अँ। एकदम छिटो छिटो खान्छु क्या म। अनि त्यहाँबाट छिटो खाएपछि अनि अलिक खाएपछि नि अनि अड्किन्छ अनि भ्याइँदैन। अन्त पेट एकदम गडबडी हुन्छ। मैले हेर न हड्डी।
के छ, पर्सि पनि छुट्टी जस्तै हुन्छ होइन, रातो हुने काम हो। लास्टै धेरै भयो साथीहरू, खाइ नसक्ने जस्तो के। ल त साथीहरू, पेट फुट्ने गरी खाइयो है। अनि त्यसपछि खाएर आयो अनि पेट एकदम पारी नै पुग्यो है। अनि दिदीको चाहिँ नाइट ड्युटी छ नि त 10 बजीदेखि, अनि अहिले चाहिँ 8:30 भइसकिसक्यो। अनि त्यही भएर दिदीको रुम चाहिँ माथि टाढा छ, अनि मेरो रुम चाहिँ ऊ यो रेस्टुरेन्टमा गएको हामी, ऊ यो रेस्टुरेन्टमा। अनि मेरो रुम चाहिँ उतिनेरि छ नजिकै। अनि त्यही भएर दिदी चाहिँ म मेरो रुममा गएर सुत्छु, 2 घन्टा जति भए पनि सुत्छु, भरे सुत्न पाउँदिनँ भन्नुभयो। अनि ल तपाईँ गएर सुत्दै गर्नु, अनि म एकछिन यहाँ बाहिरतिर भिडियो पनि बनाउँछु। अनि फेरि दुईजनै म पनि दिदीसँग गएँ भने दुईजनाको गफ हुन्छ नि त, त्यही भएर सुत्नु सक्नु हुँदैन, तपाईँ गएर सुत्नु भनेर मैले दिदीलाई चाहिँ पठाएँ। अनि त्यही भएर म चाहिँ यहाँ हल्का भिडियो बनाउँछु भनेर आएको। यहाँ यो पुल छ है, अनि यो पुल यति राम्रो छ, यहाँ लाइटै लाइट छ, त्यही भएर पनि मलाई राम्रो लाग्छ। अनि त्यही भएर चाहिँ म यो पुलमा भिडियो बनाउँछु भनेर आएको छु। साथीहरू, म यहाँ पुलमा बस्दाखेरि अल्छी लाग्यो कि हावाहरू त कस्तो राम्रो आइरहेछ, अनि बस्नलाई त यहाँ आनन्दै छ। तर म यहाँ एकी जान्छु, स्टेसन जान्छु। अनि त्यहाँ चाहिँ अस्ति नै चाहिँ कस्तो राम्रो झिलिमिलीहरू थियो, अनि अब अहिले चाहिँ छ कि छैन मलाई थाहा भएन। यहाँदेखि 5 मिनट लाग्छ, अनि म त्यहाँ जान्छु, अनि तपाईँहरूलाई देखाउँछु ल के छ भनेर। साथीहरू, म यहाँ स्टेसन चाहिँ आइसकिसकेँ होइन, तर यहाँ स्टेसनमा अस्ति नै चाहिँ कस्तो राम्रो झिलिमिलीहरू लाइटहरू थियो नि त, अहिले लाइटै रहेन रहेछ क्या। इस पुरै अँध्यारो छ। ऊ त्यो छ नि, ऊ यहाँनिर अलिअलि हरियो देखिने ऊ त्यो रुखहरू, यिनीहरूलाई लाइट लगाएर यस्तो झिलिमिली यस्तो झिलिमिली बनाएको थियो होइन। तर जाडो महिना थियो त्यतिखेर, अनि म आएको थिएँ नि, नजिकै हो नि त मेरो रुमदेखि त। अनि म यस्तो यस्तो चप्पल लगाएर आएको थिएँ, अनि सक्सहरू पनि नलगाइकन। अनि म 5 मिनट मात्रै हो क्या मेरो रुमबाट। अनि म आएको थिएँ नि, यहाँ आएर चाहिँ रुम फर्किँदाखेरि चाहिँ म रुम फर्किनै नसकेको के, त्यस्तो चिसो त त्यस्तो चिसो त खुट्टा नचलेको क्या, अनि रुम फर्किनै नसक्ने हो त्यस्तो स्थिति थियो। अनि यति झिलिमिली थियो त्यो टाइममा, तर त्यतिखेर चाहिँ मैले राम्रोसँगले भिडियोहरू बनाइनँ, मैले बनाउँदिनँ पनि थिएँ त्यतिखेर। अनि अहिले चाहिँ झिलिमिली नै रहेनछ। सो साथीहरू फर्कौँ होइन, अब त्यही पुलमा गएर बस्छु म सायद होइन। पुलमा जानुभन्दा पनि म यताको बाटो जान्छु, किनकि यहाँनिर दुईजना केटाहरू पुरा चुरोट खाँदै बसिरहेको रहेछ, मातेकोहरू हुनसक्छ। सो ल साथीहरू, हेलो है, म चाहिँ त्यो तल स्टेसनबाट पनि फर्किसकिसकेँ, अनि फेरि म यहीँ यही पुलमा आएको छु। अनि अहिले चाहिँ यहाँ 9 बजिसकिसक्यो। अनि किन भन्दा चाहिँ म यहीँ पुलमा यस्तो राम्रो हावाहरू आइरहेछ अनि यस्तो मौसम राम्रो छ, त्यही भएर रुममा नगएर भर्खर खाएको छु नि त। यहाँ पेट एकदम टाइट भएको छ, अनि रुममा गएर पनि सुत्ने नै हो। त्यही भएर म चाहिँ अहिले नै यही भिडियोलाई एडिट गरेर छु। म यहीँ पुलमा बसेर यही भिडियो एडिट गर्छु भनेर चाहिँ म यही पुलमा आएको छु साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै। अनि के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मन पऱ्यो भने like, comment and share, subscribe गरिदिनु होला साथीहरू। आजको भिडियो चाहिँ यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, bye everyone, have a sweet dream, good night, bye everyone, bye.